सो यहाँ न्युटनले के दियो ग्राभिटेसन लको बारेमा? यो संसारमा भएको प्रत्येक बडीले अर्को बडीलाई के गर्छ? आफूतिर एट्र्याक्ट गर्छ, रिपेल गर्दैन। किनभने ग्राभिटेसनल फोर्स जहिले पनि के हुन्छ? एट्र्याक्टिभ नेचरको हुन्छ है। ध्यान दिने, एउटा बडीले अर्को बडीलाई ग्राभिटेसनल फोर्स पनि एट्र्याक्ट गर्छ, रिपल्सिभ नेचर छैन। ध्यान दिने, यो त्यो directly proportional to the product of the mass and inversely proportional to the square of distance between their center. यसले के भन्यो भने बुझो, यहाँनिर यसलाई यो ल्याङ्ग्वेजलाई म न्युमेरिकलमा डिस्क्राइब गर्न गइरहेको छु। मानौ कुनै एउटा बडी छ ए, अर्को बडी छ बी। ए को मास M1 छ, बी को मास M2 छ र त्यो बिचको डिस्टेन्स, त्यो बडी बिचको सेन्टर टु सेन्टर डिस्टेन्स कति छ? डी छ। अब यहाँ कुरा आउँछ भाइ बहिनीहरूले, उसले यो सेन्टर टु सेन्टर किन भनेको? जेनरली सुरुमा जब ग्राभिटेसनल फोर्सको ल न्युटनले दियो, त्यो उसले चाहिँ टेरेस्ट्रियल बडी, जमिनमा भएको वस्तु वा बडी भन्दा उसले सुरुमा चाहिँ यो ल चाहिँ कहाँ एप्लाई गर्यो? प्लानेटरी बडी, हेभनली बडीमा, सेलेस्टियल बडीमा एप्लाई गर्यो। अनि जति पनि हेभनली बडी छ सबै के छ? स्फेरिकल इन नेचर छ। अनि स्फेरिकल बडीको डिस्टेन्स हामी जब मेजरमेन्ट कहाँबाट युज गर्छौँ? Centre to centre. त्यसले यसले डिस्टेन्स चाहिँ के भनेको छ? Center to center. For example, यो मार्कर र अर्को मार्कर, यहाँ बिच दुईवटा मार्कर छ मेरो, दुईवटा बडी छ, यो बिचमा पनि कुन फोर्स छ? Gravitational force. तर यहाँनिर हामी सेन्टरबाट नाप्दा पनि त्यही डिस्टेन्स आउँछ र टप टु टप वा इन्ड टु इन्ड नाप्नु डिस्टेन्स फरक आउँछ? आउँदैन। यहाँ भन्नु वा यसको सेन्टर टु सेन्टर भन्नु वा टप टु टप भन्नु वा इन्ड टु इन्ड भन्नु खासै के फरक पार्दैन। तर हाम्रो हेभनली बडीको कुरा गऱ्यो भने हेभनली बडीको साइज के हुन्छ? एकदम ठुलो हुन्छ। फेरि हामीले उसको डिस्टेन्स चाहिँ जहिले पनि सर्कमफ्रेन्सबाट लिनु, कहाँबाट लिन्छौँ? सेन्टरबाट सेन्टर। यो वर्ड दिएको है। सुरुमा उसले चाहिँ हेभनली बडी वा प्लानेटरी बडीकोबाट लियो, यो ल चाहिँ एप्लाई गर्यो र त्यहाँबाट पछि उसले के गरेको? सुरुमा चाहिँ एप्लाई गर्यो, त्यही कन्सेप्टलाई पछि सेलेस्टियल बडीमा पनि वा कुनै पनि बडीमा चाहिँ एप्लाई गर्न सकिन्छ। त्यही कारण यहाँ सेन्टर टु सेन्टर भनेको है, यसमा धेरै कन्फ्युज नहुने। ल, एउटा बडी छ जसको मास M1 छ, अर्को बडी जसको मास M2 छ, र यो बिचको डिस्टेन्स कति छ? डी छ। र एले बीलाई वा बीले एलाई एक अर्कालाई चाहिँ म्युचुअली एट्र्याक्सन गरिरहेको छ, ग्राभिटेसनल फोर्सले तानिरहेको छ, जुन भ्यालुलाई हामी के भन्छौँ? एफ भन्छौँ। एक नम्बरमा उसले के भन्यो? जुन ग्राभिटेसनल फोर्स छ हाम्रो एफ, जुन ए र बीमा एक्ट भइरहेको छ वा ए र बीमा जुन ग्राभिटेसनल फोर्स एफ छ त्यो भ्यारी हुन्छ directly proportion to product of their mass. A र बी को मास जति छ नि, ए को मास M1 छ, हामीले एज्युम गरेको छु, बी को मास कति छ? M2 छ। ए को मास M1 र बी को मास M2, यसको प्रडक्टसँग directly proportion. Directly proportion meaning के हो भने यदि यो दुईटा भेरिएबल चाहिँ इन्क्रिज गर्यो भने यो भेरिएबल पनि के हुन्छ? इन्क्रिज हुन्छ। यो भेरिएबल चाहिँ डिक्रिज गर्यो भने यो फोर्स पनि के हुन्छ? डिक्रिज। डाइरेक्टली प्रोपोर्सन भनेको एउटा क्वान्टिटी, बुझ्यो? डाइरेक्टली प्रोपोर्सन भनेको के हो? डाइरेक्टली प्रोपोर्सनको मिनिङ के हुन्छ? यदि एक्सलाई इन्क्रिज गर्दाखेरि वाई पनि इन्क्रिज भयो, एक्सलाई डिक्रिज गर्दाखेरि वाई पनि डिक्रिज भयो भने यस्तो कन्डिसनमा x is directly proportion to the y भन्छौँ। वाई को भ्यालु घटबढ हुँदाखेरि एक्स को भ्यालु पनि घटबढ हुनु, यस्तो रिलेसन छ भने यसलाई हामी के भन्छौँ? साइन्समा डाइरेक्टली प्रोपोर्सनल भन्छौँ। तर त्यही एक्स र वाई यदि एक्स को भ्यालु इन्क्रिज हुँदाखेरि वाई को भ्यालु चाहिँ डिक्रिज हुनु र एक्स को भ्यालु डिक्रिज हुँदाखेरि वाई को भ्यालु चाहिँ इन्क्रिज भयो भने त्यतिखेर हामी के भन्छौँ? इन्भर्सली प्रोपोर्सनल। वान बाई फर्ममा लेख्छु, इन्भर्स उल्टो फेरि भन्नु खोजेको है। Y decrease त x increase, Y increase त एक्स उल्टो छैन, यो बढ्दा घट्दाखेरि यो बढ्ने, यो बढ्दाखेरि यो घट्ने, त्यसलाई हामी इन्भर्स भन्छौँ। सिम्पल यो पनि डाइरेक्टली जस्तै छ सिम्बल, तर के छ? वान बाई छ नि, वान बाई इन्भर्सको एक्सको इन्भर्स के हो? वान बाई एक्स हो नि इन्भर्स। त्यही यहाँ इन्भर्सली प्रोपोर्सन भनेको है। सो मास बढ्यो भने ग्राभिटेसनल फोर्स पनि बढ्छ, मास घट्यो भने ग्राभिटेसनल फोर्स पनि घट्छ। यहाँ डाइरेक्टली प्रोपोर्सनल भयो है। अर्को इक्जाम हामी लिन सक्छौँ। मानौ एउटा बडी छ 2 केजी, अर्को बडी छ 3 केजी, अर्को बडी छ 2 केजी, अर्को बडी छ 10 केजी। हेर त यो दुईटामा, यो केस ए केसमा, वान केसमा वा टू केसमा कुन केसमा ग्राभिटेसनल फोर्स बढी छ? हेर त यसमा के छ? एउटा 2 र एउटा 3 छ, यहाँ के छ? 2 र 10 छ। यसमा के छ? मास बढी छैन। सेकेन्ड केसमा चाहिँ ग्राभिटेसनल फोर्स के भयो? बढी हुन्छ, किनभने मासको भ्यालु बढ्यो नि त, एउटा मासको भ्यालु है, मास बढ्यो भने, भ्यालु बढ्यो भने ग्राभिटेसनल भ्यालु पनि के हुन्छ? इन्क्रिज हुन्छ, डाइरेक्टली प्रोपोर्सनल। यदि तिमी यसलाई घटाइदियो भने, फर इक्जाम्पल यसलाई तिमी 1.5 केजी मान्यो भने अब के हुन्छ? पहिलाको कम्पेयरमा है, सेकेन्ड केसमा के हुन्छ? फोर्स चाहिँ ग्राभिटेसनल फोर्स भएर के हुन्छ? घट्छ भन्न खोजेको, बुझ्यो भयो? वा यसलाई हामी अर्को इक्जाम्पल लिन सकिन्छ, जस्तै अर्थ र एउटा के छ? सन छ, अनि एउटा के छ? अर्थ र एउटा के छ? मुन छ। हामी सबै थाहा छ कि सनको मास अर्थभन्दा बढी छ र अर्थको मास मुनभन्दा के छ? बढी छ। यो दुईटामा मास के हो? बढी भयो यो दुईटा कम्पेयरमा। सो अर्थ र सन बिचमा हुने ग्राभिटेसनल फोर्स बढी हुन्छ र मुन र अर्थ र मुनको बिचमा हुने ग्राभिटेसनल फोर्स के हुन्छ? कम हुन्छ, किन यसको मास के भयो? लेस भयो। So it is a directly proportion है। मलाई लाग्छ बुझ्यो होला भाइ बहिनीले। अब के भयो? यसलाई सिम्बल यो जुन एक नम्बरमा जुन दिएको छ ल्याङ्ग्वेजलाई हामी म्याथमेटिकली यसलाई हामी के लेख्न सक्छौँ? Gravitational force is directly proportional to product of their mass. यो वान नम्बरमा जुन लेखेको छ त्यसलाई चाहिँ म्याथमेटिकल हामी लेख्न सक्छौँ। अर्को सेकेन्डमा इन्भर्सली प्रोपोर्सनल हो। अब वान बाई डी स्क्वायर, यसको मतलब मानौ कुनै एउटा बडी छ, यो दुईटा बडी छ, यो बिचको डिस्टेन्स जब 2 मिटर हुँदाखेरि अब लाग्यो कति? 5 मिटरमा। र त्यही बडी छ, मास सेम छ, यो पनि मानौ यो 2 केजी, यो 20 केजी, र यो 2 केजी, यो 20 केजी। र दुवै केसमा फर्स्ट केस र सेकेन्ड केसमा दुवै केसमा मास के छ? 2 केजी, 20 केजी, 2 केजी र 20 केजी, तर डिस्टेन्स के छ? फरक फरक छ। यहाँ डिस्टेन्स लेस छ त ग्राभिटेसनल फोर्स के हुन्छ? बढी हुन्छ। यहाँ डिस्टेन्स के छ? बढी छ, ग्राभिटेसनल फोर्स के भयो? कम भयो। डिस्टेन्स कम त फोर्स बढी, डिस्टेन्स बढी त फोर्स लेस वा डिक्रिज हुन्छ। इन्भर्सली प्रोपोर्सन भन्न खोज्यो। यस्तो सिम्बललाई हामी के भन्छौँ? इन्भर्सली भन्छौँ। वा यसलाई हामी दुई तरिकाले पढ्छौँ। Gravitational force is inversely proportional to square of the distance वा gravitational force is the directly proportional to 1 by d square पनि भन्न सकिन्छ। 1 by d square सँग directly proportional तर distance सँग के छ? Inversely proportional है। मलाई लाग्छ भाइ बहिनीहरूले बुझ्यो होला। यदि कुनै यसमा नबुझेछ भने you can comment र केही सुझाव छ भने तिमीहरू दिन सक्छौ हैन। त्यो हामी डाउट भएको कुरा म तिमीलाई फेरि अर्को भिडियोमा चाहिँ दिन्छु।